ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामी सोमबारको बसाइमा छौँ। विशेष गरेर आज हामीले प्रमुख, उपप्रमुख अनि लिडरहरूको लागि तय गरेको दिन हो सोमबारको दिन। मैले धेरै जनहरूको पनि उपस्थिति देखेको छु, उहाँहरूप्रति पनि ईश्वरीय आशिष। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजको उपस्थिति देख्दाखेरि यति बाक्लो उपस्थित होला नि कल्पना पनि थिएन, तर यति धेरै चाहत होइन। मैले अस्ति अमरसिंहको चौरमा हाम्रो कार्यक्रम भइराख्दाखेरि साँच्चै नै त्यो परमेश्वरले भन्नुभएको वचन प्रत्येक पटक मेरो हृदयमा गुन्जिरहेको थियो र मेरो कानको वरिपरि घुमिरहेको थियो, मनमा गुन्जिरहेको थियो। मेराले मेरा स्वर सुन्नेछन्, मेराले मलाई पछ्याउनेछन्, मेराले मलाई भेट्टाउनेछन्, मेराले मलाई खोज्नेछन्, मेराले मलाई पाउनेछन्। त्यो अमर सिंहको चौरको कार्यक्रम भेडी फारम सच्चाइ परिवार शाखा सच्चाइ परिवारले गरेको कार्यक्रममा त्यो उपस्थिति देख्दा साँच्चै नै परमेश्वरले भनेको कुरा आज त्यहाँ मेल खाएको थियो। पानी परिरहेको छ। मलाई लाग्छ हरेक कुरा योजना अनुसार हुन्छ। साँच्चै नै त्यो योजना अनुसार भएकै थियो त्यो प्रोग्राम। असाध्यै सुन्दर प्रोग्राम, असाध्यै राम्रो प्रोग्राम होइन? र त्यहाँको उपस्थिति नन स्टप 6-7 घन्टा 8 घन्टा उभिएर परमेश्वरको महिमा। ओ my God, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराई उच्च नमन व्यक्त गर्न चाहन्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हामीले मानेको र हामीले जानेको ईश्वर ख्याल ख्यालको हुनुहुन्न। मलाई यो कुरामा गर्व लाग्छ मेरो परमपिता परमेश्वरप्रति। उहाँले भन्नुभएको छ, मैले त तिमीलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु मेरा सन्तान। तिम्रो व्याकुल भएको हृदयलाई मैले आज शान्ति तुल्याएको छु मेरा सन्तान। तिमी दलदलमा फसेका थियौ, आज तिमीले उद्धार पाएका छौ मेरा सन्तान। तिमी दरिद्रतामा को घेरामा थियौ, आज आशिषको घेरामा छौ मेरा सन्तान। तिमी नडराउ मेरा सन्तान, किनकि संसारमा ज्योति आएको छ। अब तिमी अन्धकारमा छैनौ मेरा सन्तान, तिमी ज्योतिमा छौ। जीवन र मृत्यु सर्वशक्तिमान परमपिता परमेश्वरको हातमा छ। म कतिखेर यो संसारबाट बिदा हुने, म के कारणले जाने, यो सबै उहाँले तय गर्नुभएको छ। मैले नबोलाउँदा पनि त्यो आएर मलाई लिएर जान्छ। मैले बोलाउनै पर्दैन, मैले कामना गर्दै पर्दैन। किनकि आज हामीले कामना गर्ने भने त परमेश्वर हजुर महान हुनुहुन्छ, हजुरको महिमा गर्नको योग्य बनाउनुहोस्। मेरो कामना यो हो, हाम्रो कामना यो हो। बिहान मलाई, हिजो बेलुका मलाई एकजनाले फोन गर्नुभएको छ, सर हजुर, मैले विश्वास गरेको मान्छेले मलाई, मैले यति विश्वास गरेको मान्छेले मलाई धोका दियो। अनि मैले भने, म्याम हजुर अझै विश्वास गर्नुहोस्, तपाईँको घटी कमी, तपाईँले गर्ने पर्ने काममा घटी कमी नगर्नुहोस् म्याम हजुर, अझै विश्वासलाई बढाउनुहोस्, ताकि जसले तपाईँलाई छल गरेको छ नि उसले पनि पश्चाताप लागोस् कि मलाई विश्वास गरेको मान्छेले मैले कति ठुलो छल गरेको रहेछु, मैले कति ठुलो घात गरेको रहेछु भनेर उसले पनि पश्चाताप। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तैँले मलाई विश्वास गरिस् भने र मलाई पिता भनेर पुकारिस् भने तेरो जीवनले काँचुली फेर्नेछ। साँच्चै नै आज सचमुच हाम्रो जीवनमा काँचुली फेरेको छ। हाम्रो जीवनमा हालत आयो होलान्, त्यो हालत हामीलाई दबाउनको लागि होइन, हामीलाई बढाउनको लागि हालत आएका होला। संसारिकमा पनि एउटा गीत छ, मैले सुनेको थिएँ, हतार हतार नभन छिटो, पकाएर खाएको फल मिठो भनेर मैले सुनेको थिएँ। कुनै कुराको, हरेक कुराको समय छ मेरो सन्तान। यदि त्यो समयमै तिमीले प्राप्त गर्न सकेका छैनौ भने त्यसको रहस्य ठुलो छ मेरो सन्तान। म भिसा लागेको छ, म पाएको छैन, मेरो भिसा आएको छैन, मेरो बच्चा भएन, मेरो विवाह भएन, मेरो घरघडेरी जोडिनँ, मैले यो गरिनँ, मैले त्यो गरिनँ, मैले हरेक कुराको पछाडिको एउटा न एउटा रिजन हुन्छ, कारण हुन्छ। अझ राम्रोको लागि हुन्छ, अझ मजबुतको लागि हुन्छ, अझ स्ट्रङको लागि हुन्छ। मन भन्छ नि मेरो यति पैसा डुब्यो, तपाईँको पैसा डुबेको किस्मत डुब्न सक्दैन, तपाईँको भाग्य डुब्न सक्दैन। पैसा त हामी अहिले भर्खरै पनि हामी थोरै तलमाथि गरेर पनि कमाउन सक्छौँ, इमान्दारिताले पनि कमाउन सक्छौँ, तर किस्मत डुब्न भएन, भाग्य डुब्न भएन, ईश्वरको आशिष डुब्नु भएन। पैसा डुब्दैमा चिन्ता लिनु पर्दैन, सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसपछि केही न केही कारणको लागि हुनेछ, अझ मजबुत, अझ स्ट्रङ, अझ मजबुतको लागि त्यो कार्य भएको छ। एक दिन आरू देख्नु भएको छ? आरू थाहा छ? कसलाई आरू थाहा छ? हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद, धेरैलाई थाहा रहेछ आरू। एक दिन एउटा किसानले के गर्नुभएछ भने तिनवटा आरूको बिउ रोपेर आउनुभएछ बारीमा। तिनवटा आरूको बिउ रोपेर आइसकेपछि अनि यसो यता हेरेको त्यो पनि ठिक छ, एउटा बिउले अर्कोलाई हेऱ्यो, अर्को बिउले अर्कोलाई हेऱ्यो, हामीले त जरा पनि निकालिसक्यौँ, तेरो त केही पनि भएन, तँ त बिचमा छ झन्, के हो तेरो पारा, सुरसार गर्ने होइन, माथिको संसार देख्न मन छैन। बिचरा ऊ पनि बल त गर्दो रहेछ, म अब जरा गाड्न पाएदेखि मैले यिनीहरूले मलाई खिसी टिउरी गरिसके, तर ऊभन्दा ढिलो भएछ। के कारणले ढिलो भएछ? ऊ माथि त यत्रो ढुङ्गाले पो दबाइदिइराखेको रहेछ। त्यसपछि जराहरू निक्लियो, यसको पनि निक्लिसक्यो, उसको पनि निक्लिसक्यो, बिचको निक्लिँदैन। भर्खर भर्खर के निक्लेको त्यो पनि सानो निक्लिन्छ। अनि अर्को एउटा अर्को आरूले, यतापट्टिको आरूको बिउले भनेछ, हेर त तेरो गति, हामीले त यति धेरै जरा निकालिसक्यौँ, बल्ल तैँले एउटा निकालेको छस्। त्यसपछि त्यो दुइटै जमिनबाट माथि आएछ, त्यो बिचरा आउन सकेन, ऊ त ढुङ्गाले थिच्या छ। अनि धिक्कार छ तँलाई, हेर त हामी त माथि आइसक्यौँ, माथि त सूर्य रहेछ, माथि त यस्तो रहेछ उस्तो रहेछ, धिक्कार छ तँलाई त आरू, बरु तँ त्यत्तिकै कुहिए, कमसेकम हाम्रो त ख्याल हुन्छ। कता कता मन दुखेछ क्या त्यो बिउलाई पनि क्या, कता कता मन दुखिसकेपछि माटोसँग कुरा गरेछ। त्यो उम्रिने माटो पनि त्यही, त्यो उम्रिने जरा हाल्ने माटो पनि त्यही, अनि म बसेको माटो पनि त्यही, तिमीले चाहिँ मलाई किन यति गाह्रो बनायो? अनि माटोले के भनेछ भने, तिमी नडराउ आरू, यसको पछाडि पनि रिजन छ, कारण छ, तिमी नडराउ। तिमी माथि बढ्न सकेनौ ठिक छ, तर जरा राम्रो गाड्दै जाऊ न, तिमी कन्जुस नगर, तिमीले मन सानो नगर। भनेपछि जरा तल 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 माथि त बढ्न सके पो, ढुङ्गाले यत्रो ढुङ्गाले थिचेको छ, जरा तल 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 जाँदा जाँदै त त्यो जराले त पानी भेटेछ क्या, यस्तो राम्रो पानी भेटेछ तल होइन। तर जराले पानी भेटिसकेपछि त, अब पानी भेटेपछि त पानी खोलाको छेउको बिरुवालाई हेर्नुहोस् कस्तो हुन्छ होइन, अनि डाँडाको सुक्खा ठाउँको बिरुवालाई हेर्नुहोस् कस्तो हुन्छ।
त्यसपछि तल यति राम्रो जराले चाहिँ यति राम्रो त्यो जरा हुँदै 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 त्यो जरा त्यो ढुङ्गाबाट अनि त्यो यसो ढुङ्गा छड्के भएर यसरी बिउ निकालेछ, बल्ल टुसुक्क टुसुक्क निकालेछ हैन। अनि निकालेपछि त अनि त्यो दुईटाले हेर त गति के के नै गर्छु भन्थ्यो, के के नै गरेँ भन्थ्यो, के के नै गर्छु, बल्ल पो उम्रिया, हामी त फल्ने बेला भइसक्यौँ, हामीमा त फुल फेल्न लागिसक्यो। त्यो दुईटाले त बिचरा त्यो बेकारै उम्रिछु जस्तो बनाइदिएछन् त्यो बिचरा भर्खर उम्रिएकोलाई नै। त्यसपछि हुर्किँदै गयो, बढ्दै गयो, हुर्किँदै गयो, बढ्दै गयो, बढ्दै गइसकेपछि एक दिन ठुलो हुरी आएछ क्या। हुरी आउँदा त दुइटै लडेछन्, यता पनि बलड्याङ्ग यताको पनि बलड्याङ्ग भाँचिएर लडेछन् बिचरा। त्यो चाहिँ लडेनछ। त्यसलाई त के गरेछ भने एक त जरा गाड्यो उसले, पानी पनि भेट्यो उसले, मजबुत भयो र उसको सपोर्टमा को भइदियो, ढुङ्गा भइदियो। उसलाई जति हावाहुरी आउँदा पनि के भयो त, उसलाई केही पनि भएन। सबभन्दा धेरै फल फलाएर सबैभन्दा धेरै त्यो बिरुवाबाट, त्यो बिउबाट उसले के गर्यो त, आम्दानी गर्यो। त्यो दुईटाले खिसी टिउरी गर्यो त्यो बिरुवालाई, तर उसले खिसी टिउरी गरेन। ऊ कमजोर छ भनेन, उसले केही भनेन, कठै तिमी ढल्यौ है, मैले झैँ एकछिन माटोमा तिमीले उखुस मुखुस भए पनि आफ्नो ऊ नछोडेको भए, आफ्नो कमजोरी नछोडेको भए, म झैँ माटोमा तिमीले सङ्घर्ष गरेको भए तिमी पनि ढल्ने थिएनौ नि। त्यही भएर तपाईँहरूको जिन्दगीमा काम भएको छैन, उकुस मुकुस हुनु भइरहेको छ भने त्यो जरा गाडिरहेको हुनसक्छ, जरा गाडिएको हुनसक्छ, त्यसलाई त्यो रूपले लिनुहोस्। काम बनेन भन्दैमा नैराश्यता भइहाल्ने, काम त बनेको हो नि त, अर्को आरूको उम्रेको पनि हो, ऊभन्दा छिटो पनि उम्रेको हो, ऊभन्दा छिटो पनि आएको हो। कतिले भन्नुहुन्छ सर हजुर नमस्कार गरेँ हजुर, मैले सँगै साथीहरूको र मेरो सँगै डकुमेन्ट अप्लाई गरेको साथीहरूको सबैको भिसा आयो, मेरो त आएन, म त बर्बाद भएँ, अब म त बाहिर जान नपाउने रहेछु कि क्या हो, म त रोएको छु, म कराएको छु, म चिच्याएको छु, पैसा पनि डुबेको छ, यस्तो उस्तो यस्तो उस्तो भन्नुहुन्छ। त्यस पछाडिको पनि रिजन छ। आरू छिटो आयो तर पछाडि त्यो घृणा गरेको आरू ढिलो आयो, तर मजबुत र स्ट्रङ को भयो त नि? किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ हरेक जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि मेरा सन्तान, त्यो दिनबाट तिमीहरू मेरो योजनामा छौ। म कसैलाई टुरो छोड्ने छैन, म कसैलाई टुरो छोड्ने छैन, म कसैलाई निर्बलको रूपमा छोड्ने छैन, म कसैलाई निरुत्साहित बनाउने छैन, मैले कसैलाई कमजोर छोड्ने छैन। मैले सबैलाई स्ट्रङ र मजबुत बनाउनको निमित्त मैले तिमीलाई यस दुनियाँमा चुनेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो निन्दा गरिरहनु भन्दाखेरि तपाईँ ईश्वरको महिमा गर्नुहोस्, त्यताबाट जित्नुहुन्छ भनेको छु म तपाईँलाई। हाम्रो फोटो राखेर, हाम्रो विरुद्ध बोलेर, किनकि तपाईँले पढेको शास्त्रमा पनि भनिएको छ कि अरूलाई दोष लाउन भन्दा पहिला तिमी दोषी ठहरिने छौ। त्यति त हेर्नुहोस्, हजुरले हाम्रो विरुद्धमा यसरी हाम्रो निन्दा गर्दै गर्दा हाम्रो निन्दा भएको छैन, हाम्रो त अझ ग्रोथ भएको छ। होइन, ठिक छ सर हजुर, साइबर ब्युरोमा ठिक छ सर हजुर, छोडिदिनुहोस्, ऊ पनि परमेश्वरकै सन्तान हो भनेर तपाईँ आज बोल्न पाउनुभएको छ, नत्र तपाईँ अहिलेसम्म हतकडी लाएर भित्र हुनुहुन्थ्यो। यसरी हाम्रो निन्दा गरेर, हाम्रो सच्चै परिवारको निन्दा गरेर मैले धेरै धेरै देखिसकेँ। हामी बोल्दैनौँ, हामी कमजोर भएर नबोलेको होइन, हामी परमेश्वरसँग डर राखेका हुन्छौँ। किनकि परमेश्वरले भन्नुभएको छ, मेरा सन्तानहरूले कसैलाई दोष लाउने छैनन्, किनकि दोष लाउन भन्दा पहिला तिमी दोषी ठहरिनेछौ, हाम्रो परमेश्वरले भन्नुभयो। हो, हामी त्यो वचनलाई कदर गरेका हौँ। हामीलाई बोल्न आउँछ, तपाईँको पनि फोटो काटेर भिडियो बोल्न हामीलाई प्रशस्त आउँछ, तर मेरो परमेश्वरले भन्नुभएको छ, कसैको निन्दा गरेर त तेरो उचाइ बढ्ने छैन मेरा सन्तान, बरु तैँले कसैलाई सम्मान गरिस् भने तेरो उचाइ बढ्नेछ, मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। किनकि यदि तपाईँ परमेश्वरलाई मान्नुहुन्छ भने त्यति अक्कल त होला नि त हजुरलाई, मैले अर्काको निन्दा गर्नु हुँदैन। तपाईँले मानेको के हो त्यो मान्नुहोस्, हामी त्यो जान्दैनौँ, तर हामीले के मानेका छौँ त्यो तपाईँले पनि जान्नुभएको छैन। तपाईँले फेरि पनि शास्त्रमा खोज्नु भएको छ, हामीले आत्मामा खोजेका छौँ, फरक भए यति नै छ। तपाईँले शास्त्रमा लेखेको, लिखिबद्ध रूपमा लेखेको शास्त्रमा खोज्नु भएको छ ईश्वर। आज हाम्रो सच्चाइ परिवारले लेखेको शास्त्रमा होइन, पवित्र आत्मामा खोजेका छौँ हामीले। फरक पाटो त्यही नै छ तपाईँ र मेरो। तपाईँ अरूलाई दोष लाउँदै हिँड्नुहुन्छ, हामी अरूलाई दोष लगाउनु हुँदै भन्दै हिँड्छौँ, फरक त्यति मात्रै हो। किनकि सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ कि मेरा सन्तानहरू नम्र हुनेछन्। जब नम्र हुनेछन् तब मेरा सन्तान भनेर कहलाइनेछन्, हाम्रो परमेश्वरले भन्नुभएको छ। यदि तिमीले कसैलाई झुटो आरोप लगाएर तिमी कसैलाई लडाउन खोज्छौ भने पहिला तिमी लड्नेछौ, मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। हामी लडाउन चाहँदैनौँ। हामी आज विभिन्न ठाउँमा हाम्रो निन्दाहरू गर्दै गर्दाखेरि तपाईँले हाम्रो निन्दा गर्नुभएको छैन, तपाईँले हाम्रो प्रशंसा गर्नुभएको छ, हाम्रो परमेश्वरको राज्य बढेको छ। तपाईँले शास्त्रको कुरा जान्नुभएको होला, हामीले परमपिता परमेश्वरको वचनलाई मानेका छौँ, फरक त्यति नै छ। जान्नु र मान्नुमा धेरै फरक छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले मुखले बोल्दैमा, मुखले प्रभु प्रभु भन्दैमा मेरो राज्यको हकदार हुन पाउने छैनौ। सर्वशक्तिमान परमपिता, यो ख्याल गर्नुहोस्। हामी हाम्रो सच्चाइ परिवार ढुङ्गाले थिचे होलान्, असिना बर्सिए होलान्, केही थिचोमिचोमा परियो होला हाम्रो सच्चाइ परिवार, तर सच्चाइ परिवारको जरा भित्रबाट मजबुत भएर आएको हाम्रो परमेश्वरले हामीलाई भित्रबाट मजबुत बनाउनु भएको छ। सानो तिनो हावा हुरीले अघि दुईटा आरुको बोट ढल्यो नि, यो बिचको आरुको बोट हो सच्चाइ परिवार, ढल्दैन। यति कुरामा विश्वास गर्नुहोस्। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरो राज्यमा जसले नम्रतालाई अँगाल्छ, जसले प्रेमलाई खोज्छ, जसले अरूको निन्दा गर्दैन, त्यसलाई म प्रेम गर्नेछु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। म प्रेम गर्नेहरूसँग खुसी हुनेछु, म प्रेम गर्नेहरूलाई रुचाउनेछु, म प्रेम गर्नेहरूसँग घुलमेल हुनेछु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। मैले धेरै भएको थियो नबोलेको, अब त नबोल्नु होला, अब त नबोल्नु होला भने एउटा एउटा फोटो ल्याउनुहुन्छ फेरि बोल्नुहुन्छ, एउटा एउटा फोटो ल्याउनुहुन्छ फेरि बोल्नुहुन्छ। कहिले येशू मसीह यस्तो रे, कहिले उस्तो रे। तपाईँले पात्रको येशू मसीहलाई जान्नुभयो होला, हामीले पुत्रको येशू मसीहको बयान गरेका छौँ, फरक त्यति छ। पात्र र पुत्रमा धेरै फरक छौँ। कुनै फिल्मको पात्रको येशू मसीहलाई आज हामी येशू मसीह होइनौँ, हामी त परमेश्वरको पुत्र येशू मसीह हौँ। फेरि पनि भन्छु, तपाईँ कसरी येशू मसीह हुन सक्नुहुन्छ भन्नुभयो, जब मेरो परमेश्वरले मलाई आज्ञा दिनुभएको छ कि जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्नेछौ त्यो दिनबाट मेरो पुत्र हुनेछौ। जसरी त्यो अधिकार कुनै मानिसले दिने अधिकार होइन। आज हामीले त्यही भएर आज सच्चाइ परिवारमा म तपाईँहरू किन तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ भने हामी पात्रको येशू मसीहमा छैनौँ, हामी पुत्रको येशू मसीहमा छौँ। हामी कसैले राखेको फोटोको येशू मसीहले येशू मसीह मान्दैनौँ, स्वयं हामी येशू मसीह परमेश्वरले येशू मसीहको स्थान दिनुभएको छ, येशू मसीह बनाएर हामीलाई यो संसारमा पठाउनु भएको छ। आज संसारमा मानिसहरू येशू मसीह आउनुहुन्छ आउनुहुन्छ भन्नुभएको छ, येशू मसीह आएर धुम मचाइसक्नुभयो, पत्तै पाउनु भएको छैन। आफूले आफूलाई स्वीकार्न सबभन्दा ठुलो कुरा। त्यसैले त्यहाँ सच्चाइमा जाँदा होला शरीरले उद्धार पाउँदो रहेछ अनि आत्माले त उद्धार पाउँदैन। आत्माले उद्धार पाउने सर्टिफिकेट तपाईँले ल्याएर बस्नु भएको छ।
ल कतिजनालाई आत्माको उद्धार गरिदिनु भयो, हामीलाई सर्टिफिकेट दिनु न त। भ्रम होइन हामी, भ्रम होइन हामी, हामी त ईश्वरको सत्यताको राज्यमा छौँ हामी। त्यही भएर गर्व लाग्छ, त्यही भएर धुरीबाट कराउन मन लाग्छ, त्यही भएर चोक चोकमा गएर कराउन मन लाग्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। हे मेरा सन्तान, तिमीहरू त्यो संसार के अरे संसारिकले झैँ र अरूले झैँ देखाउनको लागि धर्म कर्म नगर है मेरा सन्तान। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरको वचन मैले पुरा गरेको छु। हामी संसारका मानिसलाई देखाउनु बाबा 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 हामी गर्दैनौँ, यतिको यति, यतिको यति, यतिको यति गर्दैनौँ। पिता मेरो आत्मामा आएर मेरो मुख भएर बोल्नुहोस् भन्छौँ हामी। कतै सुन्नुभयो होला बाबा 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 यतिको यति, यतिको यति, यतिको यति, यतिको घट्ट भन्नुहुन्छ, तर सोध्ने हो भने उहाँलाई थाहा हुँदैन। फेरि हामी त्यो होइन, हामी त आनन्दसँग, प्रेमसँग, शीतलतासँग, ईश्वरसँग हामी कनेक्ट हुन्छ। पिता मेरो मुख भएर तपाईँ बोल्नुहोस्। जसरी मोसालाई तपाईँले चुज गर्नुभयो, ए मोसा, मोसाले भने पिता होइन तपाईँले मलाई किन देख्नु भएको छ? मभन्दा पढे लेखेका मान्छे, मभन्दा लेखे पढेका मान्छे, मभन्दा टाठा माठा छन्, तिनलाई रोज्नुहोस् न भन्दा नै त्यो हुनपर्ने कुरा होलान्, बाहिरी रूपले पढे होलान्, छालाले राम्रो होलान्, होइन, कपाल सर्लक्क परेको होला, अनुहारले राम्रो होला, तर मलाई चाहिने भनेको भित्रको गुदी हो। त्यो गुदी मलाई चाहिने गुदी तसँग छ मोसा। त्यो आत्मा मलाई चाहिने आत्मा तसँग छ मोसा। त्यही भएर त बोल्ने होइनस्, तेरो मुख भएर म बोल्ने छु, त हिम्मत मात्रै गर। पिता मबाट यो काम हुन्छ र किन हुँदैन? म त एउटा गोठाले हुँ, तेरो हातमा के छ म हेर भन्दाखेरि लट्ठी छ पिता, त्यो फ्याँक, सर्प भयो। अब समात त्यसलाई, लट्ठी भयो। हो, त्यसरी नै हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि स्वयं आत्मा भएर प्रकट भएर बोल्न चाहनुहुन्छ। किनकि शास्त्रमा त हिजो आज कैयौँ सदियौँदेखि लेखेको र हिजो अगमवक्ताले गरेको त्यो व्याख्या गरिएका कुराहरू छन्, तर आज हाम्रो आत्मामा परमेश्वरले के गर्नुभएको छ त? लाइभ, भर्खर टु भर्खरको भर्खर लाइभ मलाई के चाहिएको छ त्यो परमेश्वरले मलाई दिनुहुन्छ। किनकि लाइभ मसँग परमेश्वर बोल्नु। आज हामी प्रत्यक्ष हामी कुराकानी गर्छौँ, परमेश्वर पिता मसीह येशूको नाममा हामी अन्य भाषा गर्छौँ। अनि हामी अन्य भाषा गर्दा पनि कति ठाउँबाट फोन आउँछ, राति उठेर how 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 how. यो काम नगर्नु है कसैले पनि, यो निन्दा हुन्छ। यो कहाँ गए के गरेर यो हाउ कि हाउ गर्ने भएछन् आजकल भन्नुहुन्छ। यो नगर्नुहोस्, आनन्द भित्रबाट बस्नुहोस्, भित्रबाट गर्नुहोस्। How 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 गरेर कराउँछ भने के आयो यो आजकल भन्नु पनि हुन्छ। अनि कति सामाजिक सञ्जालमा गएर त्यस्तै त्यो हुने नहुने त्यो देख्छु, कतिखेर त हेर्न पनि लाज लाउँछ, त्यस्तै खालको सामाजिक फेरि त्यस्तैमा मान्छे पनि जोडिराखेको देख्छु, फेरि मान्छे पनि त्यहाँ जोडिराखेको देख्छु। फेरि कमसेकम फिल्टर गर्नुहोस्, हाम्रो सच्चै परिवारबाट हो कि होइन त्यसलाई पहिला सबभन्दा पहिला त्यसलाई फिल्टर गर्नुहोस्। तपाईँलाई भ्रम पार्न असाध्यै सजिलो छ, हामीलाई भ्रम पार्न असाध्यै सजिलो छ, तर हामीलाई बनाउनु हुने, हामीलाई चुन्नुहुने पितालाई हामी भ्रम पार्न सक्दैनौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। अनि जब मैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई हृदयबाट मानेको छु भने मैले धेरै कुरा सोच्नै पर्दैन, धेरै दिमाग लगाउनै पर्दैन। पिता मेरो सोचद्वारा तपाईँले काम गर्नुहोस्, मेरो बुद्धिद्वारा तपाईँले काम गर्नुहोस्, मेरो आत्माद्वारा तपाईँले चलाउनुहोस् मलाई, तपाईँको योजना अनुसार मलाई चलाउनुहोस्, मेरो आत्मामा ती वचनहरू हालिदिनुहोस् ताकि मेरो मुख भएर निक्लियोस्। अझ हामी त्योमा छौँ कहाँ अब कहाँ अब यो भएन, त्यो भएन, सच्चाइ परिवार भएन, यो भएन, सुशीला भएन, प्रकाश भएन, तपाईँले भनेर भएन भनेर हुन्छ? ईश्वरले अटोमेटिक, किनकि परमेश्वरले भन्नुभएको छ कि मेरा जतिलाई मैले नाङ्लोमा राख्नेछु, मेरा नहुनेलाई भुस सरह बाहिर राख्नेछु। त ईश्वरले भन्नुभएको छ, तपाईँ किन टेन्सन लिइरहनु भएको छ? तपाईँ किन चित्त दुखाइराख्नु भएको छ? न तपाईँलाई मैले जानेको छु, न तपाईँको मैले एक रुपियाँ खाइदिएको छु, न तपाईँले मलाई चिन्नु भएको छ, न तपाईँले मलाई देख्नु भएको छ, न मैले तपाईँलाई देखेको छु। फेरि पनि हाम्रो बारेमा भुक्न छोड्नुहुन्न। यदि यो तपाईँले देख्नुभएछ भने विशालजी, साँच्चै नै ईश्वरको सन्तान जस्तो बन्नुहोस्, दोस्रोवालाको सन्तान जस्तो नबन्नुहोस्। अझै तपाईँलाई हाम्रो निन्दा गरेर मजा आउँछ भने अझै गर्नुहोस्, केही भएन, त्यसको पनि लेखा छ। यो ईश्वरले तपाईँलाई त्यो क्षमा गर्नुहुन्न, हामीले क्षमा गरौँला तर ईश्वरले क्षमा गर्नुहुन्न। यदि हामी परमेश्वरको विपरीत कार्य गरेको दिन त परमेश्वरले हामीलाई दण्ड लगाइहाल्नुहुन्छ नि, तपाईँ किन टाउको दुखाउनु भएको छ? त्यति त तपाईँलाई अक्कल होला नि। कृपया हाम्रो बारेमा प्रचार प्रसार गरेर, हाम्रो विरुद्धमा प्रचार प्रसार गरेर हाम्रो बारेमा महिमा गाएर नबस्नुहोस्, तपाईँले परमेश्वरको महिमा गर्नुहोस् प्लिज। बरु त्यस्तै मन पोल्छ भने आउनु, सच्चै आनन्द हुन्छ यहाँ। रियल्ली कुरा भनेको छु, तपाईँको मन पोल्छ भने सच्चै आउनुहोस् त, आनन्द हुन्छ। यो त आनन्द पाउने ठाउँ हो, यहाँ त उन्नति पाउने ठाउँ हो, यहाँ त प्रगति पाउने ठाउँ हो, निन्दा गर्ने ठाउँ होइन नि सच्चाइ त। तपाईँलाई welcome छ, आउनुहोस् प्लिज। तपाईँको मनले कमसेकम शान्ति प्राप्त गर्छ। मलाई लाग्छ यति साँचो तपाईँ आजबाट, यति तपाईँलाई यो वचनले लाग्छ र परमेश्वरसँग डर लाग्छ भने आजबाट तपाईँले हाम्रो महिमा होइन परमेश्वरको महिमा सुरु गर्न सुरुवात गर्नुहुन्छ। हाम्रो महिमा त भइरहेछ नि, हामी गरिरहेछौँ नि। तपाईँले बोलिदिनु भएको छ, झन् राज्य बढेको छ। अनि हेर्नुहोस् त कसको महिमा भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको भय मान्नुहोस्, अर्काको निन्दा नगर्नुहोस्। एउटा गालामा हान्यो भने अर्को गाला थापिदेऊ मेरा सन्तान भनेको त शिक्षा नै छ त। फेरि परमेश्वर परमेश्वर भन्नुहुन्छ, त्यो चाहिँ देख्नुहुन्न, त्यो पनि देख्नुहोस् भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले मैले के भन्न खोजिरहेको छु भन्दाखेरि हामी जरा गाडिएको आरुको बोट हौँ। कुरा बुझ्नु है, मैले एउटाले एउटा कानमा आउँदैन, हे त्यो सच्चाइ त यस्तो हो रे उस्तो हो रे, त्यो त आत्माको उद्धार हुन्न रे, शरीरको मात्र उद्धार, ए हो र भन्ने यता लपक्क हुने, अर्को आउँछ यता कानमा यस्तो हो रे उस्तो, ए हो र त्यो त यस्तो भन्ने यस्तो हुने, त्यो त दुईवटा भाँचिने आरुको बोट जस्तो भयो। तपाईँहरू भनेको जरा गाडेको ढुङ्गाले सपोर्ट, पहिला त ढुङ्गा माथि थियो नि त, त्यो बिउलाई कति सङ्घर्ष गर्नु पर्यो होला एकचोटि सोच्नुहोस् त, कति सङ्घर्ष गर्नु पर्यो होला। हाम्रो लक्ष्मी म्याम यहीँ हुनुहुन्छ। सर हजुर आज कति दिन भयो निन्द्रै लाउँदैन। मैले भनेको थिएँ निन्द्रा त मेडिकलमा पनि पाइन्छ त, निन्द्रा त मेडिकलमा पनि पाइन्छ त म्याम भनेको। होइन नि सर हजुर मलाई कति दिन भयो निन्द्रै लागेन। भाइ त्यस्तो हुनै सक्दैन, ल आउनुहोस्, चङ्गाइ गऱ्यौँ ऊ गऱ्यौँ, निन्द्रा त आउन थालिहाल्यो त होइन। कतिले भन्नुहुन्छ नि मलाई निन्द्रै लागेन, 100% लाग्छ। लक्ष्मी म्यामले जस्तै मन बनाउनुहोस् अब परमेश्वरमा, मेडिकलमा निन्द्रा खोज्ने होइन कि ईश्वरमा निन्द्रा खोज्न थाल्नुहोस्। हाम्रो लक्ष्मी म्यामले जस्तै, लक्ष्मी पन्त म्याम हुनुहुन्छ होइन, उहाँले जस्तै परमेश्वरमा खोज्नुहोस् त, 100% निन्द्रा दिनुहुन्छ ईश्वरले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
जति पनि आज विभिन्न शाखाबाट यहाँ उपस्थित हुनुभएको छ, उहाँप्रति पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्। हरेक शाखाहरूले एउटा सचेत पनि रहने बेला आएको छ। खानामा विष घोल्ने मान्छेभन्दा कानामा विष घोल्ने मान्छे धेरै खतरनाक हुन्छन्। ती मानिसहरूसँग जोगिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। पछि यस्तो भयो नि उस्तो भयो नि नभन्नु होला, पहिल्यै सचेत रहनु हुन पनि अनुरोध गर्दछु। र सर्वशक्तिमान परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। सदैव सदैव त्यो शिरमाथि पीर कहिले नपरोस् पिता। निन्दा गर्ने मन कसैमा नआओस् पिता। सबैमा समानता, सबैमा प्रेम, सबैमा आत्मीयता बढ्दै जाओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूका घर घरमा ईश्वरको आशिष रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष आओस्। अनि जो बाहिर अहिले जति पनि हल्लाहरू चलिरहेको छ, म फेरि पनि के भन्न चाहन्छु भने यसै मिडिया मार्फत, सच्चाइ केन्द्र च्यानल, युट्युब च्यानल मार्फत के भन्न चाहन्छु भने तपाईँहरू धैर्य धारण गर्नुहोस्, नडराउनुहोस्, होइन? कहीँ बम खसेको होला तर तपाईँमा आशिष खसेको हुनेछ, होइन? किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मैले मेरा सन्तानहरूलाई सुरक्षित राख्न जानेको छु। उहाँले 100% सुरक्षित राख्नुहुन्छ, होइन? मन सानो नगर्नुहोस्, तपाईँ सुरक्षित रहनुहोस्। तपाईँ अगाडि बढ्नुभयो भने हामीलाई पनि अझ थप प्रेरणा मिल्नेछ। ईश्वरमा भरिपूर्ण आशिष रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्, उन्नति मिलोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताको त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त, आँसु आओस् त, अलि सुनिनँ। ईश्वरलाई करोड करोड धन्यवाद। आँसु आओस् त, खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म हजुरहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।